खरसाङको वार्ड नम्बर 9 अन्तर्गत टुरिस्ट लज मुनिपट्टि रहेको सुधपा टोलमा पैह्रोले भत्काएको सडक र कल्बट मरम्मति कार्यपछि बाइपास रोड खुलिएको छ। गत 8 अगस्तको दिन लगातार परेको पानीले गर्दा उक्त कल्बट भत्किएपछि खरसाङको बाइपास रोड बन्द भएको थियो। उक्त भत्किएको कल्बटको क्षेत्रीय सभासद श्याम शेर्पाले भ्रमणको क्रममा निरीक्षण गरेर मरम्मतिको लागि पहल गरेका थिए। उक्त पैह्रोले भत्काएको कल्बटको मरम्मतिको कार्य जीटीए मार्फत खरसाङ इन्जिनियरिङ विभागबाट गत 13 अगस्तदेखि सुरु गरिएको थियो भने आज यसको मरम्मति कार्य पूरा भएपछि आधिकारिक रूपमा गाडीहरूको लागि खोलिएको छ। बाइपास रोडमा केवल साना र लाइट गाडीहरूको लागि मात्र खोलिएको जानकारी गराएको छ।
र विशेष अगस्त 8 तारिक चाहिँ यो ठुलो पानीले यो कल्भर्ट टोटल्ली ड्यामेज भएको थियो र 3-4 दिन हामी विभागमा यो करस्पोन्डेन्स गर्दै लाग्यो र 13 अगस्त दिन चाहिँ यो काम सुरु भएको थियो। त्यो अवधिमा अब हामीलाई याद छ खरसाङमा ट्राफिकको धेरै समस्या भएको थियो र त्यसको लागि हाम्रो यहाँ ट्राफिक ओसी हुनुहुन्छ वीरेन्द्र छेत्रीज्यू, उहाँले धेरै मेहनत गर्नुभयो, किनभने अहिले जुन चाहिँ गाडी बढेको छ, पपुलेसन बढेको छ, एकदमै असुविधै भएको थियो। र आज चाहिँ हामी यो बाटो अफिसियल रूपमा खोलिदिँदैछौँ। तर हामी यही निवेदन गर्न चाहन्छौँ कि यो बाटो चाहिँ हेभी भेहिकल चाहिँ नकुदाइदिने, यो खालि लाइट भेहिकलको लागि हो। यसको लागि हाम्रो ट्राफिक ओसीज्यूले बोर्ड पनि लाउनुहुन्छ दुई जग्गा र यो सोसियल मिडिया मार्फत चाहिँ यही अपिल गर्न चाहन्छु कि सबैलाई हेभी भेहिकल चाहिँ यहाँ नकुदाइदिने र अन्तमा जिटिए चिफ हाम्रो अनित थापाज्यूलाई, किनभने यो जति बेला यो जाँदाखेरि हामीले उहाँलाई सम्पर्क गर्दाखेरि उहाँलेकै निर्देशनमा हामीले यो काम सुरु गरेको थियौँ र केडी खरसाङ डिपार्टमेन्टबाट हाम्रो एजेन्सी रबिन तामाङज्यूले चाहिँ यो वर्कडनमै भएको काम हो, यो यसको कुनै पास भएको छैन र पनि उहाँहरूले एउटा वर्कडनमै काम गरिदिएको छ। त्यसको लागि एजेन्सीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको पहिला जस्तो पाराले चल्दै थियो त्यस्तै चल्छ, तर हेभी भेहिकल चाहिँ चल्दैन। र बिचमा अब कसैले केही लिखित रूपमा विभागतिर करस्पोन्डेन्स गरे भने अब त्यसको सिस्टम के हुन्छ त्यो अहिले नै हामी भन्नु सक्दैनौँ, यो विभागसँग पछि मिटिङ गरेर खालि भन्न सक्छौँ। यो सुधपा टोल 9 नम्बर वार्डको सुधपा टोल हो र यो विशेष बाइपास रोड माथि टुरिस्ट लजदेखि यो मकैबारी रोड कनेक्ट हुने मेन रोड हो। यसमा भिआइपी प्रायः भिआइपी नै हिँड्नुहुन्छ, साथै यहाँको लोकल त हिँड्छै हिँड्छ। र यो चाहिँ भने नि अघि 8 अगस्तमा चाहिँ यो ठुलो पानीले भत्केको थियो र 13 अगस्तमा चाहिँ यो काम सुरु भएर आज चाहिँ हामी अफिसियली यो बाटो खोल्दैछौँ। ठुलो पर्व पनि एक छ, त्यसको अगाडि फुटी शोभायात्रा पनि हुन्छ, त्यसलाई मध्यनजर राखेर पनि हामीले बाटो चाँडै खोला भनेको पनि तपाईँको 20% 30% गाडी चाहिँ यही बाटो कुद्छ र 20-30% अब माइनस भयो भने टाउनमा नि अलिक हल्कै हुन्छ। त्यसले गर्दाखेरि प्रायः सबैलाई सुविस्ता नै हुन्छ यो बाटो। एकदमै योपालि यो बाटो बन्द हुँदा चाहिँ सबैले फिल गर्यो कि यो बाटो चाहिँ कतिको महत्त्वपूर्ण थियो रहेछ भनेर।